हस्पिटलले त क्यामेरा जसरी भए नि राख्छ, यो भित्रैभित्रै त्यो डाक्टरलाई यहीँ बोलाउनु न त, यहीँ बोलाउनु त्यो डाक्टरलाई।
मान्छेलाई सुतेर कसरी औषधि
जसले पैसा कोरोना भनेर ठगिरहेछ त्यसलाई बोलाउनु पर्यो। यहाँ 20 लाख रुपियाँ पाइरहेछ एउटा पेसेन्टबाट, त्यही भयो कोरोना कोरोना भनेर थप पोजिटिभ। म त्यो रिपोर्ट गएर अरू पनि हस्पिटलमा हेर्छु।
हस्पिटलले कोरोना भनेर 20 लाखको यो आशमा चाहिँ मान्छेको ज्यान मार्ने एउटा उद्योग सञ्चालन गरेको हो त्यसो भए।
अनि अहिलेसम्म कारागारबाट 10 जना आइसके नि यहाँ कोरोना भनेर पोजिटिभ भनेर लासलाई आर्मीहरूले लगी लगी फालि नै रहेछन्।
हजुर हजुर,
त्यसरी फालिरहेछन्। र यिनीहरूले के सोच्छन्, त्यो बुढो आइमी मात्र आउँथ्यो है, यसको त कोही छैन, फोन गर्छ तेरो कोही बुझ्ने मान्छे छ, लोग्ने मान्छे छ, ल ल केही छैन तिमीहरू आमा छोरी मात्र आऊ भन्छ।
हजुरको बुवा हुनुहुन्छ उहाँ।
मेरो बुवा हो, म रश्मि जयसवाल हो, मेरो बुवा रामलखन जयसवाल भैरुवाको पहिलाको पूर्वको वडा अध्यक्ष हो उहाँ चाहिँ नि।
यो घटना चाहिँ कहिलेको हो र कसरी भएको थियो?
शनिबार राति मलाई फोन आउँछ तिम्रो बुवालाई सास फेर्न गाह्रो भयो भनेर, अनि अन्तिम अन्तिम स्टेजमा आइसक्नु भयो, बित्नु भयो भनेर कन्फर्म भयो हामीलाई।
हस्पिटलले फोन गरेको तपाईँलाई?
हस्पिटलले होइन, कारागारको मान्छेले फोन गर्यो।
हजुर हजुर
तपाईँ हस्पिटल चाहिँ कतिखेर आउनुभयो?
7:30 बजे आइतबार आएको।
हजुर
अनि आउँदाखेरि चाहिँ नि यिनीहरूले चाहिँ नि लास हेर्न पाउनुहोस्, लास हेर्न पाउनुहोस् भन्यो।
हजुर
हामी रिक्वेस्ट गरेर जसरी जे भए नि एकचोटि टाढाबाट भयो नि लास हेर्न दिनु भन्दा यसरी दियो। कारागारबाट मारेर ल्याएको हो। हेर्नु त यसरी दियो टाढाबाट। यहीँ आउनुहुन्थ्यो बुवा, पार्किन्सन थियो पहिला, यहीँ दबाई गराउन पनि आउनुहुन्थ्यो मेरो बुवा।
हजुर,
अनि आफ्नो मान्छेको लास त हेर्न दिनु पर्यो होला नि हजुर।
अहिले हेर्नु,
नाताले पनि त दिनुपर्छ होला नि त।
उहाँले हेरिसक्नु भयो त नि।
हेर्न दिनु भएन हजुरहरूले जबरजस्ती।
हेर्नु त मैले कसरी, मैले
सक्षम व्यक्ति भएर मात्र लास हेर्न पाइएको।
यो डन्डा चाहिँ नि पसालेर, यो डन्डा पसालेर रुमालबाट हटाएको, मुखमा धोती थियो, त्यो धोती मैले हटाएको।
हजुर
यी मेरो हात हेर्नु,
हजुर।
यी यसरी हटाएँ र हटाएपछि
उहाँको के के निकालेको रहेछ
सडिसकेछन्। आँखा साखा केही छैन, मेरो बुवाको आँखा छैन। एकजना छन् नि, एकजनालाई मात्र कोरोनाले के सेलेक्ट गरेर त तँलाई मात्र लाग्छु भनेर आयो, अरू किन मरेनन्?
कोरोनाको कुरा गर्नुहुन्छ भने मेरो घरमा 10 जना कोरोनाका बिरामी छन्, होम क्वारेन्टाइनमा बसिरहेका छन्।
अस्ति पनि यस्तै, अस्ति एउटा सुत्केरी भएकी बाटोमा हिँड्दा हिँड्दा त्यो कस्तो हुन्छ, त्यो मर्दैन, त्यो मर्यो र त्यसलाई कोरोना भयो, छोरालाई कोरोना छैन रे।
हेर्नुहोस्, म पनि त्यहीँ बसिरहेको छु। कोरोनाको न्युमा यो चाहिँ बिजनेस गरियो, आतङ्क मचाइयो।
तल झिका भाइ, डाक्टरहरू सब यहाँ तल झिकाउनै पर्छ अब हामीले। कोरोनाको नाममा यत्रो भ्रष्टाचार,
डाक्टरलाई होइन, माफियालाई, यो आतङ्ककारीहरूलाई।
माफिया, यो हुको माफियालाई
डाक्टरको कुरा नलिनुहोस्, यी आतङ्ककारीहरू हुन्। यी आतङ्ककारीलाई अब के गर्ने भन्ने कुरा आयो।
मान्छे मार्न पाइँदैन।
पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद। यदि कोरोना पोजिटिभ हो भने, यदि कोरोनाको उपचार भइरहेको छ भने यहाँ सीसीटीभी लगाऊ, मान्छेले बाहिर हेर्छन् हाम्रो पेसेन्टको के भइरहेको छ। तर त्यो पेसेन्टको हत्या गरेर ल्याएर यहाँ सुताएछन् त्यो पेट भनेर। अनि त्यसपछि यिनीहरूले भनेछन् पोजिटिभ छ, तपाईँले हेर्न पाउनुहुन्न। देखाऊ, मुर्दाबाद, प्रशासन मुर्दाबाद। चलाउँछौँ हामी, चलाउँछौँ।
दिन पनि सक्छ।
मेरो पनि छोरा भिडियो देखाऊ। म एक्लो आइमे हो, मेरो छोरा बालाजीमा पढ्छ होइन, अहिले जागिर खाएर।
हेर्नु, म चाहिँ नि भित्र छिर्दाखेरि मलाई के हुन्छ कि तेरो को हुन्छ, जे गर्न छ गर भन्न त्यो हात हाली त त गरी
त्यहाँको गार्डले, वीर हस्पिटलको सेक्युरिटी गार्डले?
वीर हस्पिटलको सेक्रेटरी गार्डले
हजुर
त त गरेर बोल्ने उसले। म पनि एउटा नर्स हो के, मेरो भिनाजु पनि त्यही डक्टर हो, यसरी हामी कसैसँग बोल्दैनौँ। त्यो त्यसरी मुख हात छोड्ने
भिडियो देखाऊ,
गरेर यहाँ ल्याएको मात्र हो।
हजुर।
22 गते निस्किने टाइम
हत्या त्यही भइसकेको थियो र यो 22 गते उहाँ निस्किने
यो जवाबीलाई हजुरहरूले
हत्या चाहिँ कारागारमै भएको थियो।
हत्या चाहिँ कारागारमै भएछ।
पोस्टमार्टम चाहिन्छ हजुर, पोस्टमार्टम चाहिन्छ।
कारागारमा हामीले बुझ्दाखेरि हामीले चाहिँ नि कारागारमा सर के भएको मेरो बुवालाई भन्दाखेरि
हजुर
भाइरल गर्नु तपाईँहरू 22 गते निस्किने
सास मात्र एकछिन अप्ठ्यारो भयो भन्यो।
हजुर
अनि यहाँबाट गाडीमा जाँदाखेरि हात जोडेर मेरो बुवाले
यही 22 गते केही न केही त भएछ,
हजुर,
त्यहाँको सरहरूलाई हात जोडेर ल सर भनेर पनि भन्नुभएको।
केही न केही त भएछ। उहाँ पनि कुकु अध्यक्ष हो के भएर उहाँको
अनि यहाँ आउने बित्तिकै सास अप्ठ्यारो भयो रे, बित्यो, ठिक छ।
यो कोरोना हो। तपाईँले भन्नु यो कोरोना हो,
मेरो बुवालाई सास अप्ठ्यारो भयो, कोरोना नै लाएर मर्नु भयो, म मान्छु, तर यो चोटपटक चाहिँ के हो भनेपछि मरेपछि तिमीहरूले यो डाक्टरले आँखा निकालेछ, किडनी निकालेछ मरेपछि।
यो कोरोना हो। तपाईँले बुझ्नु न त, बाहिर भन्नु यिनीहरूले हत्या के हो यो?
आज म जस्तो एउटा केटी मान्छेले जबरजस्ती नगरेको भए यस्तै कतिजनालाई मारेर यिनीहरूले यो डाक्टरले फालिसकेछ। र डाक्टरलाई तल झ्याल्नु पर्यो। हिजो भर्खरै
ए सरहरू, यो हेर्नुहोस् भिडियो, यो हेर्नुहोस् तपाईँहरू,
एउटा बुढो मान्छे यहीँ मर्यो।
त्यो हेर्नुहोस्, म हेराउँछु।
कोरोनाको नाममा चाहिँ ज्यान मार्ने उद्योग सञ्चालन गरिरहेका छन् त्यसो भए माफियाहरूले।
हो, किडनी निकालिरहेछन्, आँखा निकालिरहेछन्। यो डाक्टर अहिलेसम्म यहाँ गेट बन्द गरिसकेछन्, डाक्टर तल झरे छैन। कारागारको एउटा मान्छे यहाँ बुझ्न पनि आएको छैन, केही बोल्न पनि आएको छैन। ऊ त्यहाँ झ्यालबाट हेरिरहेको छ लुकी लुकी त्यहाँ।
छोड्नुहुन्न, छोड्नुहुन्न।
हजुर हजुर,
अब चाहिँ पछाडि पुलिस आयो, झार्नुपर्छ।
हामी
पुलिस प्रशासन।
यो छ नि जनताले गर्छ यो। यो डक्टरलाई म आफै मारेर पनि जेल जान्छु, म मारेर जेल जान्छु।
डक्टरको नाम थाहा छ हजुरलाई? डक्टरको नाम थाहा छ हजुरलाई?
यो प्रशासनबाट केही हुँदैन, जनताले गर्छ। जनताले।
सर यो भिडियो हेर्नु न, भिडियो हेर्नु
डक्टरको नाम सोध्नु न, डक्टरको नाम थाहा छैन होला?
सर, यहाँ हेर्नु न,
सर, डक्टरको नाम थाहा छ?
मृत्यु होइन, आँखा
डक्टरको नाम थाहा छ? डक्टरको नाम? डक्टरको नाम थाहा छ?
थाहा छैन।
भिडियो हेर्नु न पुरै।
तपाईँहरू संयम भइदिनुहोस् है।
यसरी हुन्छ सर कोरोनामा त मृत्यु।
कुरा तपाईँहरू हुनुहुन्छ, हस्पिटलको प्रशासन आउँछ, कुरा गरौँ न।
ल ल ल, हो मिटिङ बस्ने हो, यहीँ बसौँ है, सबजना यहीँ।
भन्नुहोस् है सर, भन्नुहोस् है, फेरि यो राम्रो भएन।
एकछिन होइन, एकछिन एकछिन, हामी समन्वय गर्छौँ। एकछिन है, शान्त होइन, बस्ने हो, कुराकानी गर्न बस्ने, कुराकानी।
सौम्य हुनेजेलसम्म केस गुपचुप पारिसक्छ त। तपाईँको नेपालको कानुन तपाईँलाई थाहा छैन देशको।
एकछिन युवराज दाइ, युवराज दाइ अहिले बस्ने हो, एकछिन एकछिन, कुरा गर्ने हो, कुरा गर्ने हो, आज कुरा गर्ने हो।
म कुरा गर्छु।
एकैछिन एकैछिन, बन्द गरौँ।
लाउनु लाउनु, यो लाउनु न। हेलो दिदी, यो लाउनु न।
हजुर, एकछिनमा लिएर आउँछु।
लाउनु क्या लाउनु? होइन, ठिक छ, त्यो अहिले यतिकै लाउनु।
ल यो बुन्याद छु।
भयो।
सर अलिकति म लगाउँछु म
हामीलाई
मिल्दैन मिल्दैन, अहिले मिल्दैन,
लास त हामी हेर्छौँ नै।
हेर्नु होला न अहिले।
मास्क एकदम ऊ भयो नि।
दिदी,
यो लासलाई चाहिँ तपाईँहरूको चाहिँ खुल्ला मञ्चमा लगेर जनतालाई देखाइदिन सक्नेसम्म क्षमता बनाइदिनुहोस् मिडियाकर्मी साथीहरू। यो चाहिँ उहाँ चाहिँ एउटा सक्षम तपाईँको नर्स भएको र स्वास्थ्यकर्मी भएको कारणले मात्रै यो आज पर्दाफास आएको, नभए यो आज डिस्पोर्ट हुन्थ्यो। यो आज 400 मान्छेको किडनी बेच्ने काम यी आतङ्ककारीहरूले लास
यो भिडभाड
अलिक
किडनी बेच्ने खेल खेलेका छन्। यो लासलाई सबै जनताले, 3 करोड जनताले हेर्न पाउनुपर्छ।
अगाडि छोडिदिनु न है, अगाडि अलिकति खुल्ला गरिदिनु न, उहाँलाई त हावाहरू आउनलाई अलिक छोडिदिनु न। उहाँलाई यहीँ बसाएको भयो हुन्थ्यो नि, लिएर जानु हुँदैन।
नेपालको न्यायालय र पुलिस प्रशासनले के के
एकजना आउनु न, एकजना उचालिनु न, लेडिजको आउनु त।
मिडियाकर्मी साथीहरू सगेन्द्र खनालले नै देखाइसक्नु भएको छ।
आउने बाबाको मुख हेर्न पाउनु पर्छ। सेन्ट्रल जेलमा कति बजीले पिट्योस्, जसले पिट्योस्,
अगाडि नजाउँ न, एकछिन बस्नु।
जेलभित्र हत्या गर्नु चाहिँ उसको उहाँको अङ्कल पर्छ, उसको बाबाको होइन, मेरो छिमेकी पर्छ, उहाँहरू किडनी झिकेर बेचेको हुनुपर्छ यहाँ।
होइन, यो योजनाबद्ध घटाइएको घटना हो।
बारम्बार घटना घटेको छ। उहाँको साहस सिँगारी भएको कारणले मात्रै यो सबै बाहिर निक्लिएको छ। उहाँ जस्तो त हजारौँ मान्छेहरू मारेको छ हस्पिटलले। कोरोनाको उपहार भनेर मुटु र कलेजो निकालेर बेच्न पाउँछ। यो हो भन्ने फैलाउनेलाई कारवाही गर्नुपर्छ र जसले मारेको छ त्यसलाई बाहिर झिकाउनुपर्छ। डाक्टर भाग्न पाउँदैन, हामीलाई डाक्टर भाग्न दिँदैनौँ। अति भयो,
डाक्टर होइन, आतङ्ककारी हुन्। डाक्टर भन्न मिल्दैन, डाक्टरले मान्छे मार्दैन, आतङ्ककारीले मान्छे मार्छ, मान्छे आतङ्ककारीले मार्छ।
हिजोसम्म सही भएको मान्छे आज यसरी घाँटी टेकेर घाँटीहरू
मिडियाकर्मी साथीहरू, हाम्रो अनुरोध केही पनि छैन। उहाँको बुवालाई मारिएकोमा टुँडिखेलमा ल्याएर
पनि यदि सत्य हो भने पुलिस प्रशासनले पनि मद्दत गर्छु भन्ने कुरा खुलाउनु भएको छ डिएसपी साहबले। अवश्य पनि मद्दत नै मिल्छ जस्तो छ र हामी माथि जान्छौँ। अहिले उहाँको छोरीलाई पठाइदिनु त, छोरीलाई
चाहिँ एकजना
यो सत्य घटना चाहिँ यो निस्कियो भने चाहिँ नेपाली जनताले सब आगो लगाउँछन्। राज्यलाई टेर्नेवाला छैन नेपाली जनता। अब
राज्य को हो? राज्यले मात्रै गरेर हुन्छ?
राज्यले कन्फर्मेसन गर्छौँ, कन्फर्म गर्छौँ।
राज्यलाई
कन्फर्म भइसकेको छैन, अहिले कन्फर्म भएपछि हामी सबै कुरा गर्छौँ।
हाम्रो तर्फबाट अगाडि नै भन्न खोज्दैछ क्या, सत्यको लागि सबैजना ओम भोलि गएर तपाईँ हामीलाई पनि हुन्छ।
हेर्न दिउँ न त, हेर्न
एकैछिन यहाँ हेर्नु, यहीँ छ। अब यो झ्यालबाट हात छिराएर होइन तपाईँको यहाँनिर हेर्नु है। त्यही भएर प्लिज चाहिँ त्यो लाठीचार्ज गरेर कसैलाई पनि यहाँ हेर्नु। अब
पावर बढाइदिनु ब्राइटनेस
एकैछिन है, त्यो मलाई चाहिँ नधक्लाउँ न। अब यहाँ हेर्नु है, बकैदा म देखाउँछु होइन।
अब यति गरेपछि त हजुरहरूले पनि अलि हाम्रै सपोर्टमा आइदिनु
नबोलौँ न, केही पनि नबोलौँ। अब यहाँ हेर्नु, यो दुइटा आँखा झिकिएको छ, अब यो मुख छोड्छ होइन। अनि यो चाहिँ कोरोना पोजिटिभले मरेको रे।
कोरोना पोजिटिभले होइन, हुन्छ हुन्छ, त्यो गर्दा हुन्छ।
ठिक छ, ठिक छ सर। अब होइन, सामाजिक दूरी कायम राखेर
त्यही अगाडि नै जानकारी गराइदिएको घटना बारेमा होइन।
सो के भएको घटनाको बारेमा बताइदिनुहोस् न थोरै।
घटना चाहिँ अलिकति थोरै बताइदिनु। होइन, अब यो घटना त मैले प्रश्नै अब यसमा देखाइदिइसकेँ होइन।
हजुर,
म अगाडि नै आएको थिएँ, उहाँहरूले मसँग नि सेयर गर्नुभयो र मैले सबैलाई मिडियाहरू साथीभाइलाई नै डाक्दैछु र प्रहरीलाई पनि मैले रिक्वेस्ट गरिसकेँ कि लाठीचार्ज गर्ने, त्यस्तो मान्छेलाई कुटेर भगाउने त्यस्तो काम प्लिज प्लिज नगर्नु होला। किनभने कोरोनाको नाममा दुईवटा आँखा झिकिएको छ, घाँटी रेटिएको छ, अनि कोरोना पोजिटिभले मऱ्यो भनिदिएको रहेछ। अनि उसको चाहिँ परिवार जसो तसो होइन, म लास हेर्छु, म मेरो बुवाको फेस हेर्छु भनेर भित्र छिर्नुभयो। भित्र छिरिसकेपछि तपाईँको हेर्दाखेरि त पुरै आँखा दुईवटा झिकिया रहेछ, घाँटी रेटिया रहेछ, जिउभर धामै दाम रहेछ, यहाँ यत्रो आएर रहेछ। त्यो कोरोना पोजिटिभले मान्छे त्यसरी मर्छ। यो त तपाईँको हाम्रो जिउको अङ्गहरू बेचिरह हो क्या, यो आँखा सखा बेचिरह हो।
होइन, कसैले पनि के भन्छ, सेन्टर जेलमा कसैले पनि हानेर मार्यो त्यतिकै मऱ्यो भने कसैले आउँछ?
यो त तपाईँको सिधा सिधी हाम्रो आँखा सखा बेचिरह हो क्या कोरोना भनेर। अनि आर्मीलाई दिएर पठाइदिन लाग्थ्यो झन्डै।
भनेपछि यो कोरोनाको
कोरोना तपाईँको केही पनि होइन, कोरोनाले मान्छे एकजना दिनमा 200-300 मान्छे त्यतिकै मर्छ नि।
पनि घट्न सक्छ यो घटना, जोसँग पनि घट्न सक्छ यो घटना हो। यो कोरोनाको नाममा हत्या हो। यो मान्छेको रगत लिन आएको छ मान्छेले। तपाईँहरू भिडियो हेर्नुहोस् जनता, तपाईँहरूले आवाज उठाउनुहोस्। यो चेकअप गर्नको नाममा केही त देखाऊ। मुर्दाबाद, मुर्दाबाद,
उहाँको बुढा कारागारमा छन्, 3 दिनदेखि पानी मात्र दिएछ, मर्नलाई
बुढी यिनीहरूले उपचार गर्छ नभए हेर्नुहोस्,
कारागारमा हुनुहुन्छ हजुरको श्रीमान चाहिँ?
कारागारबाट यहाँ ल्याएर भर्ना गरेछ। मेरो बुढालाई पानी मात्र भोलि हेरेर भोलि यिनीहरूले उपचार गर्छ। किन भोलि मेरो बुढो मऱ्यो भने को जिम्मेवारी हुन्छ?
भनेपछि हस्पिटल
भाइरल गर्नु,
भनेपछि मरेपछि
जेलरले हत्या गरेर ल्याएर यहाँ सुताएछ।
निकालेछ, किडनी निकालेछ मरेपछि।
यो कोरोना हो रे बाबु, ए बाबु, यो कोरोना हो रे बाबु।
आज म जस्तो एउटा केटी मान्छेले जबरजस्ती नगरेको भए यस्तै कतिजनालाई मारेर यिनीहरूले यो डाक्टरले फालिसकेछ। डाक्टरलाई तल झार्नु पर्यो। हिजो भर्खरै
सरहरू, यो हेर्नुहोस् भिडियो, यो हेर्नुहोस् तपाईँहरू,
हिजो भर्खरै एउटा बुढो मान्छे यहीँ मर्यो।
यो हेर्नुहोस्, म हेराउँछु सबैलाई।
कोरोनाको नाममा चाहिँ ज्यान मार्ने उद्योग सञ्चालन
हो, किडनी निकालिरहेछन्, आँखा निकालिरहेछन्। यो डाक्टर अहिलेसम्म यहाँ गेट बन्द गरिसकेछन्। डाक्टर तल झरेको छैन। कारागारको एउटा मान्छे यहाँ बुझ्न पनि आएको छैन। केही
डाक्टरलाई बाहिर ल्याऊँ।
ऊ त्यहाँ झ्यालबाट हेरिरहेको छ लुकी लुकी।
ओ डाक्टर, बाहिर आउनु पर्यो। समावेश होइन, तपाईँको यहाँनिर हेर्नु है, त्यही भएर प्लिज चाहिँ त्यो लाठीचार्ज गरेर कसैलाई पनि यहाँ हेर्नु। अब एकैछिन है, त्यो मलाई चाहिँ नदेखाउँ न। अब यहाँ हेर्नु है, बकैदा म देखाउँछु होइन। होइन, एकैछिन नबोलौँ न, केही पनि नबोलौँ। अब यहाँ हेर्नु, यो दुइटै आँखा झिकिएको छ, अब यो मुख छोड्छ होइन। अनि यो चाहिँ कोरोना पोजिटिभले मरेको रे, कोरोना पोजिटिभले।
ठिक छ, ठिक छ सर। अब
होइन।
के राजनीतिकरण भयो बुझेन सर मैले।
एकजना व्यक्तिको चाहिँ लास बनाइदिएको छ हस्पिटलले।
अब मरेको मान्छे वीर हस्पिटलले लिएछ या वीर हस्पिटलले त्यो सब चिरफार गरेछ।
अब यो के सत्य तथ्य के हो?
अब हामीहरू पोस्टमार्टम गर्न बल्ल थाहा हुन्छ कि अब पोजिटिभ हो भनेर छुन मिल्दैन भनेछन्, तर यहाँ केही न केही त छ सर, पक्कै छ कि केही न केही।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ 63 वर्षको के।
63।
अनि बल्ल अब त हामीहरू जान्छौँ, तर फेस त हेरेर जाऊँ। जबरजस्ती लट्ठीले उठाएछ छोरीले त। भिडियो हेर्नु न तपाईँहरू।
हजुर चाहिँ को हो उहाँ?
म उहाँको उहाँको भाइ बुहारी मेरो भिनाजु पनि पर्नुहुन्थ्यो, उहाँले चक्कै भिनाजु पूनम जयसवाल हो सर।
उहाँको घर चाहिँ खास स्थायी घर
भैरवा ब्याङ्क रोड। उहाँ भूपू अध्यक्ष पनि हो कि आफ्नो वार्डको। बहुत अब आफ्नो तारिफ आफ्नै गर्ने हुन्न के सर, उहाँ भूपू अध्यक्ष। अनि यसमा केही न केही राजनीतिकरण जस्तो लागेछ सर, किनभने यहाँ घाँटी कटेछ, यो मास्क मुखमा छैन घाँटीमा छ। तपाईँहरू एकचोटि भित्र छिरेर हेर्नु न के के छ पोजिसन अहिलेको। त्यसपछि हामीहरू कोरोना भएको मान्छे रगतले नआएछ, कसरी हो यो? कोही जवाब दिए छैन सर। अब मलाई पोस्टमार्टम उचित छानबिन के हो, दोषी को हो, कसरी हत्या हो यो सर? यो हत्या हो यहाँको हो कि त्यहाँको हो? यदि त्यहाँ मान्छे मरिसक्यो त्यो हस्पिटलले किन लियो त? केही त कारण छ नि त। 22 गते, यही असोज 22 गते उहाँको अब निस्किने टाइममा यसरी हत्या हो कि के हो सर? मैले बुझ्नै छैन।
तपाईँलाई कसले खबर गर्यो यहाँबाट?
जेलको जेलरले राति उहाँको घरमा फोन गर्यो, उहाँको घरमा फोन गर्थ्यो, तपाईँको मान्छे बितेछन् रामलखन जयसवालजीले, अनि तपाईँहरू आउन पर्यो। राति नै भागाभाग गरेर आज चौथो दिन भएछ यहाँ। उहाँको श्रीमती उहाँ त्यहाँ बस्नुभएछ। अनि आउँदाखेरि त अब स्वाब गएछ अरे, हेर्न सर्न केही मिल्दैन। मैले अस्ति पनि त्यो प्रहरी सहायता दाइ एकचोटि फेस त देखाइदिनु, मान्छे मरिसकेछ, अनि नै देखाउनु मिल्दैन। यहाँ त रहस्य थियो नि त। तपाईँहरू भिडियो हेर्नुपर्छ कि नै? तपाईँहरू देख्नुभयो कि नै? फोटो देख्नु न, तपाईँले आफै इन्साफ भन्नु त। यो मान्छेको हे दाइ यही छ सर, फोटो हेरेर तपाईँले तर्सनुहुन्छ।
फोटो देखाउन सक्नुहुन्छ?
फोटोमा केही छैन, मान्छेको घाँटीमा टेप छ, यो टाउको काटेर ब्लडले नआएछ, अहिलेसम्म नाकबाट ब्लड के के हो के के हो आइरहेको छ। अनि यत्रो ठुलो ठुलो फोका के पोलेको फोका यहाँ छ, यहाँ छ। निर्मम हत्या छ दाइ, पोजिटिभ त्यो कोभिड ओभिड केही होइन। प्लिज
निर्मल हत्या होइन, त्यसको लागि म पनि चढ्छु। रवि लामिछानेको मान्छे हो म पनि होइन, पत्रकार हो के गर्नुपर्छ यहाँबाट कस्तो भने तपाईँहरूको उहाँले मेरो राकेश खत्री, मेरो घर काभ्रे, घुम्न गाउँको,
म भिडियो लाउँछु, म भिडियो देखाउँछु।
तपाईँ को पर्नुहुन्छ?
मेरो आफन्त मान्छे पर्छ, तर उहाँ घर उहाँ पर्छ, तर कसैले उहाँहरूलाई कसैले केही गर्नुहुन्न।
हजुर,
उहाँहरूले भन्नु त्यहाँभित्र सेन्ट्रल जेलमा बन्नु उहाँले पिटेर मारे हो, त्यहाँ जसले पनि पिटेर मारे उहाँहरूलाई लास आउँदैन हेर्छु भनेर उहाँहरूको मान्छेले चाहिँ के सशस्त्र प्रहरीहरूले केही पनि देखाएन है।
सेन्ट्रल जेलबाट डाइरेक्ट यहाँ ल्याएको हो।
सेन्ट्रल जेलमा यहाँ त्यो मारेर घाइते भएको मान्छे हो त्यो। त्यहाँ कसै कैदी बन्दीले पिट्यो अथवा सशस्त्र पुलिसहरूले कतिपय त्यहाँ पिट्यो मान्छे हो। हामीले यहाँ छोडेन अब होइन। तपाईँले के गर्नुहुन्छ गर्नुहोस् है, भन्नुहोस्।
अहिले त म बिजी छु, अहिले वीर हस्पिटल अगाडि छु यहाँ एउटा केसमा है।
बाहिर मिडियालाई देखाउँछु भन्दाखेरि जा भनेर यी यसरी यसरी हात हाल्यो।
कारागार पनि समाउनु पर्यो।
कारागारमा भएछ, जे घटना घट्छ उनीहरूलाई सब थाहा छ।
यो कारागारमा हत्या गरेर यहाँ लिएर आएर,
यो के हो? हामीले यो पोस्टमार्टम चाहिन्छ। अब यो पोजिटिभ छ कि केही होइन,
कारागारमा हत्या गरेर यहाँ लिएर आएर मात्र डाक्टरसँग मेलमिलाप छ यिनीहरूको पैसाको र ल्याएर राख्दैछन् मात्र।
खै के हो के हो?
त्यो डाक्टरलाई तल झार्न पर्यो। त्यो डाक्टरसँग
तपाईँहरू भिडियो हेर्नु न, यो मान्छेको यहाँदेखि सब
त्यो कारागारको मेन कारागार सामान पऱ्यो, डाक्टर पनि सामान पऱ्यो।
कसरी हुन्छ यो कारागारलाई घेर्न पर्यो के यो?
कारागारको त्यो हाकिम र डाक्टर मारिदिनुपर्छ।
ए एकदम एकदम हेर्नु न, यो घर उजाडेछ, एउटालाई विधवा बनाएछ जबरजस्ती दाइहरू।
तब त्यो
यो कारागार र यसको मिलीभगत हो।
कारागार र डाक्टर सामान्नु पर्छ।
यदि त्यो मान्छे मरेर आएको थियो, यिनीहरूले किन लिएको होला? अनि फेस देखाइदियो देख्न लुङ्गी हुन्छ नि एउटा, त्यो यो ला हुन्छ नि, त्यसैले मात्रै फेस छोपिदिएछन्।
कारागार र डाक्टर सामान्नु पर्छ।
अनि केही न केही त छ यसमा। हामीहरू पोस्टमार्टम रिपोर्ट अनि न्याय चाहिन्छ, अरू केही पनि चाहिन्न। तपाईँहरूले भिडियो हेर्नुहोस् कस्तो कस्तो गरेछ नि मान्छेको यहाँ काटेर कि के हो, यहाँ मास्क लगाइदिएछन्, यत्रो ठुलो ठुलो डल्लो छ। त्यो भिडियो हेर्नु न तपाईँहरूले। अनि हेर्न मिल्दैन, हातमै गरिराखेको छन् गेटमा। कसरी हुन्छ त? हामीहरू न्यायको लागि कहाँ जाने सर? मैले थाहा छैन, हामीहरू त टाढाबाट आएको हो नि। अनि अब लास आज लिएर जान्छौँ रे हामीहरू त्यो पोल्नको लागि भनेर, कसरी हुन्छ? पोल्न पाइन्छ त्यस्तै हो?
हुँदैन, हुँदैन, यो सामान्नु पर्यो। यो डाक्टर सामान्नु पर्छ। त्यसमा कारागार कुन कारागारबाट ल्यायो त्यो कारागार
यो प्रशासन मुर्दाबाद किन आएको छैन यहाँ? प्रशासन आएर हेर्न पर्छ नि के घटना घटिरहेको छ।
प्रशासन आयो, प्रशासनले गेट बन्द गराइदियो र गयो।
केही केही त्यो रास्ता होला नि त, किन चुप लागेर बसेछन् सबैले?
यो कोरोनाको नाममा उहाँहरूलाई चाहिँ अलिकति सक्षम हुनुहुन्थ्यो, उहाँहरूले बुझ्नुभयो, हेर्ने मौका पाउनुभयो।
पहिला कुन हस्पिटलमा थियो?
उहाँ नर्स भएर पो यतिसम्म जानकारी भयो, मिडियाहरू आउन पाउनुभयो। यो उहाँ मात्रै पीडित होइन, यहाँ हजारौँ कोरोनाले मान्छे, एकजना पनि मान्छे मरेको छैन।
हजारौँ छन्। हो दाइ, कोरोनाको नाममा कोही मरे छैन,
कोरोनाको नाम विकृति गरेर यी यहाँका भ्रष्टाचारीहरूले, यो यहाँ सरकार छैन, जुगा उडुसहरू छन्, जुगा छ, किर्ना छ, उपियाँ छ, यिनीहरूले उहाँहरू जस्तो नर्स जस्तो सक्षम मान्छेको चाहिँ बाबुआमा चाहिँ एउटा जेलमा बसेको मान्छेलाई चाहिँ ल्याएर यहाँ षड्यन्त्रपूर्वक मारिएको छ।
रिस भए मान्छे मारिदियो।
यी मिडियाकर्मीहरू साथीहरूले चाहिँ यो चाहिँ यसलाई चाहिँ अहिले तपाईँहरू कोरोना छ भनेर, कोरोनाको महामारी भनेर तपाईँहरूले चाहिँ जुन हुइप जारी गर्नुभएको छ, नफैलाउनुहोस्।
नफैलाउनुहोस् यो
कोरोनाले मान्छे कति मरे, भोकमारी र डिप्रेसनले मान्छे कति मरे, भोकमारी र डिप्रेसनले आज हजारौँ मान्छेहरू चाहिँ मर्ने बाध्यता भएका छन्।
धेरै मर्यो।
कोरोनाले मान्छे मरेको एकजना देखाउनुहोस्।
तपाईँले भनेर हुन्छ? तपाईँले यहाँ बोल्ने अधिकारै छैन। जब तपाईँले भन्नुहुन्छ नि म बोल्ने, हामीलाई नभन्नु, तपाईँले यहाँ बोल्ने अधिकार छैन। यो सडक हो, हेर्नु कस्तो सडा छ, हेर्नु। मुखबाट अझै ब्लिडिङ आइरहेछ। यस्तो मान्छेलाई मास्क लगाएर तिनीहरूले राखिदिएको भित्र, यस्तो मान्छेलाई। कोरोना हो यो? के गरेर मारेको यो मेरो बुवालाई? के गरेर यिनीहरूले मारेको मेरो बुवालाई? मेरो बुवालाई मारेछन् यिनीहरूले। यस्तो घाँटीमा पनि, यो घाँटीमा कसले मास्क लगाउँछ ल भन्नु त? यो घाँटीमा हेर्नु त, खुन अझै पनि, आजको 4 दिन भयो, ब्लड अझै आइरहेछ। यो ब्लड लिएर म जाम, कोरोना हो भनेर म जाम? यो त भएन। म अहिले पनि फेरि गएको है, म अझै राम्ररी भिडियो गर्छु भनेर जाँदाखेरि त्यो प्रशासनले मलाई, त्यो गार्डले मलाई धक्का दियो। यी म लोटेको हेर्नु।
ल तपाईँसँग अलिकति कुरा गरौँ है, अगाडि बोल्नु कुरा त गर्नुभएको थियो अब मिडियासँग।
अब मेरो बुवालाई त मारेर फालिसकेछन्। अब तिनीहरूले अगाडि यो प्रशासनले के गर्छ है, मिडियाहरूसँग हामीलाई हेल्प चाहियो। यसरी यो यिनीहरूले आज त मेरो बुवालाई मारिदिएन, भित्र अझै पनि गएर नपत्ते हेर्नुहोस्, भित्र अझै पनि जति बिरामी छन् तिनीहरूलाई एउटा कोठामा राखेछन्, न पानी दिएछन्, न खाना दिएछन्, न दबाई दिएछन्, यति मारिरहेछन् भित्र। हाम्रो बुवालाई त जे गरेन गरिसकेन्, अरू पनि पेसेन्ट छन् यहाँ। भर्खरै एउटा
जस्तो तपाईँ कति बेला जानुभएको थियो त्यहाँ, कसरी त्यहाँ पुग्नुभयो तपाईँ?
अहिले शनिबार राति फोन आयो मेरो बुवा बित्यो भनेर। हामी आइतबार बिहान 7:30 बजे यहाँ पुग्यौँ। आउँदाखेरि लास हेर्न पनि पाउनुहुन्न भन्यो। रिक्वेस्ट गरेर बिन्ती गरेर हामीले लास हेर्न दिनु भन्दाखेरि एउटा कोठामा यस्तै झ्यालसित राख्दै थियो। टाढाबाट हेऱ्यौँ, हेरेपछि डक्टरले अब एलाउड गरेको छैन, हेर्न दिन्न भन्यो। त्यसपछि हामी यही बाटोमा 4 दिनसम्म बस्यौँ। अब कोरोनाको रिपोर्ट आएपछि बल्ल थाहा तपाईँलाई लास सौँप्ने हो कि के गर्ने हो भन्यो। हिजो फोन आउँछ कोरोना पोजिटिभ आयो, अब तपाईँले लास पनि पाउनुहुन्न र आर्मी आउँछन् लास लिएर जान्छन् भन्यो। मेरो मन मानेन, मैले चाहिँ नि हो न हो यो मेरो बुवाले धेरै दुःख पाएको हो भनेर पनि हिजो राति हिजो साँझ मैले आफ्नो बुवाको प्रत्यक्ष रूप पनि हेरेको के, मछिमा आएर गएर तैँले रुमाल हटा मेरो रूप हेर भनेर प्रत्यक्ष बुवाले मसँग बोलेको हो के। त्यसपछि म आएर सुई सुई कसैलाई केही बोलेन, म उहाँको छोरी हो भनेर पनि परिचय दिएन। सुइँ भित्र पसेँ, पुलिसले मलाई ए बहिनी हट यस्तो गर्न पाउन्न भन्यो। अनि मैले भने मेरो बुवा हो म गर्न पाउँछु भनेर पुलिसले मलाई धक्का दिँदा पनि मैले हट्नु भनेर जबरजस्ती म छिरेको हो। छिरेर यसरी यसरी मर्करीले मैले हटाएको रुमाल हेर्दाखेरि बुवालाई त यसरी पो मारेरहेछन्। If corona patient यस्तो हुन्छ भने अरू पनि देखाओस् त यस्तो पेसेन्ट हुन्छ भनेर यो सरासर मारेछन् र मारेर एउटा हत्याकाण्ड गरेर कारागारमै हत्या गरेर ल्याएर यहाँ सिर्फ एउटा लास भनेर राख्दैछन्। र यो पोजिटिभ यो नेगेटिभ यो 4 दिनदेखि यिनीहरूको नाटक मात्र हो। मार्न चाहिँ नि कारागारमै मारेछन्, हत्या चाहिँ नि कारागारमै गरेछन्।
हामीले तस्बिर पनि देख्यो होइन, अलिकति कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ, अलिक जानकारी दिनुहोस् न।
यो शनिबार त यस्तो भयो, अर्को शनिबार गएको शनिबार उहाँले चाहिँ नि फोन गर्नुभएको थियो। अनि फोन गरेर छोरी यहाँ त खुसीको खबर छ, कोरोना कसैलाई छैन, भित्र वैसे पनि कोरोना कसैलाई लाग्दैन। अनि म चाहिँ नि ल बुवा ठिक छ नि, त्यसो भए सब ठिक छ नि, मलाई ठिक छ, मैले दबाई सबै खाइरहेको छु, तैँले चिन्ता लिनै पर्दैन भनेर बुवाले भन्नुभयो। अनि त्यसपछि मैले 6000 रुपियाँ पनि पठाइदिएको हो बुवालाई कि अब केही खानु पर्यो, केही फलफुल सलफुल खानु भनेर मैले पैसा पनि पठाइदिएको हो। यही शनिबार त्यस्तो कोरोना छैन भन्ने मान्छे भित्र जाँच पनि भयो, कसैलाई कोरोना छैन भन्ने, अर्को शनिबार कसरी यस्तो भयो कोरोना लायो भनेर त्यो पैसा पनि अझैसम्म मेरो बुवाको हातमा लाथेन। जुन मैले पैसा पठाएको थिएँ त्यो पनि आथेन हातमा। यस्तो यस्तो भित्र यिनीहरूले चाल चलेछन्। अझै पनि
त्यहाँ के के छ चोटपटक शरीरमा, कुन कुन ठाउँमा चोटपटक लागेको छ उहाँको?
उहाँको त आँखा दुइटै निकाले जस्तो छ। अब पोस्टमार्टम भएपछि किडनी निकालेछन् कि के गरेछन् त्यो पनि थाहा हुन्छ। यो हात चाहिँ नि मरेको मान्छेले त यसरी मरेपछि टक्क हात फाल्छ नि, उहाँको हात गएर हेर्नु यस्तो छ। उहाँलाई के रोग थियो भनेपछि पार्किन्सन, हात खुट्टा हल्लिने त्यस्तो रोग थियो, बढी केही रोग थिएन। अनि त्यसपछि चाहिँ नि दबाई पनि खाइराख्नुहुन्थ्यो। तर आज आएर यो जुन स्थिति छ नि, यो कोरोना पेसेन्ट हो भनेर एउटा बच्चाले पनि भन्दैन। जुन हिसाबले आँखाभरि त्यो चोटै लाग्छ, आँखा झिकेछन् जस्तो छ, ब्लड निस्किरहेछ आँखादेखि, मुखदेखि वालवाल चाहिँ अहिले पनि ब्लड निस्किरहेछ। यो टाउको पनि यहाँ पुरै रगतै रगत छ। त्यसपछि चाहिँ नि यहाँ पुरै यो घाँटी छ नि, यहाँ सोइलिङ भएर यत्रो ठुलो घाँटी दबाई जस्तो छ। त्यसपछि यहाँ पुरै फोका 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 जलेको जस्तो त्यस्तो स्थिति छ उहाँको।
उहाँ कहिले?